आदरणीय साथीहरू, 5 मिनट लोकतन्त्रमाथि हावा बोलिरहेको बेलामा, लोकतन्त्रमाथि षड्यन्त्र हुन लागेको बेलामा केही गरेर बस्नुपर्छ, चुलाभित्र बस्नु हुन्न भन्ने मेरो मान्यता हो। त्यसले आज 5 मिनटको बिचमा जो साथीहरू छोटो समयमा लोकतन्त्र रक्षाको लागि तपाईँलाई लोकतन्त्रप्रतिको तपाईँको माया स्नेह प्रति जो उपस्थित हुनुभएको छ, सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरू लोकतन्त्रप्रतिको सदाशयता, लोकतन्त्रप्रतिको विश्वास र माया तपाईँहरूसँग जसरी रह्यो त्यसले आज छोटो समयमा यत्रो विधि साथीहरूको उपस्थित भएको छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को, आज देश माओवादी युद्धले 15 वर्ष पछाडि धकेलिएको देश 2 दिनको जेएनजीको आन्दोलनले 30 वर्ष धकेलिएको छ। 2 दिनको जेएनजीको आन्दोलनले देश खरानी बनेको छ। जुन ठाउँ हाम्रो राष्ट्र न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तिनवटा लोकतन्त्रको सुन्दरता थियो, यो तिनटैलाई ध्वस्त गर्ने काम कसले गर्यो? आम जनताले आज बुझेका छन्, बुझ्नुपर्छ। यसलाई ध्वस्त गर्नेहरूलाई कानुनी रूपले हामीले जवाफ दिने होइन, उनीहरू जस्तो मोसल पावर देखाउने होइन, लोकतन्त्रमा त्यो हुँदैन। उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्ने हाम्रो, किनभने आज देश रोइरहेको छ, नेपाली आमा रोइरहनु भएको छ। आज हाम्रो सभापति देश, यो देशको पूर्व प्रधानमन्त्रीको रक्षा गर्न नसक्ने, यो देशको शान्ति सुरक्षा र राष्ट्रपतिलाई सुरक्षा दिन नसक्ने, यो देशको शान्ति सुरक्षा चाहिन्छ, शान्ति सुरक्षा चाहिन्छ। उनीहरूबाट भोलि पनि शान्ति सुरक्षाको आवश्यक छ। तर जसरी समयमा यी तिनटै सर्वोच्च अदालत, व्यवस्थापिका, संसद र सिंहदरबारलाई बचाउन सकेनन्, संरक्षण गर्न सकेनन्, उहाँहरू कुम्भकर्ण निन्द्राबाट त्यसपछि बिउजनु भयो। जुन बेलामा बिउजनु पर्थ्यो कुम्भकर्ण निन्द्रामा रहनुभयो। जुन बेलामा समाप्त देश खरानी भएको थियो त्यो बेलामा बिउजनु भयो। यो देशको शान्ति सुरक्षाका निकायका मान्छेहरू, त्यसले गर्दा आज देश नेपाली आमा रोइरहेको छ, नेपाली आमाको आँसु झरेको छ। त्यसकारण म देशभरका काङ्ग्रेसका साथीहरू, लोकतन्त्रवादीहरू जो जहाँ हुनुहुन्छ आउनुहोस्, सडकमा आउनुहोस्। जबसम्म लोकतन्त्रमाथि षड्यन्त्र हुन्छ, लोकतन्त्रमाथि धावा बोलिन्छ, संविधानलाई मिच्न खोजिन्छ, राष्ट्रपति यो देशको अहिलेको संविधानको रक्षाको प्रतीक हुन्, उनीमाथि हिजो हामीले भन्नु पर्यो राष्ट्रपति कहाँ छन्, के गर्दैछन्, सार्वजनिक गर भन्नुपर्ने अवस्था आयो। यो देशलाई निरङ्कुशतातिर धकेल्ने काममा जुन किसिमको तानाबाना बुनियो, षड्यन्त्र भयो, यो षड्यन्त्रका विरुद्धमा म देशभरिका काङ्ग्रेसलाई भन्छु, देशभरिका लोकतन्त्रवादीलाई भन्छु, देशभरिका राजनीतिक दललाई आग्रह गर्न चाहन्छु कि अब हामीले 62 63को जस्तै आन्दोलन गर्नुपर्ने परिस्थिति आयो भने त्यसमा हामी पछि हट्दैनौँ, हामी यसलाई निरन्तरता दिँदै अघि बढ्छौँ। म सम्पूर्ण साथीहरूलाई आग्रह गर्छु, आज जसरी देश व्यक्तिगत रूपले व्यक्तिगत रिसिपीका कारणले तोडफोड भएको छ, आगजनी भएको छ, धेरै धनजनको क्षति भएको छ, यसलाई आउने सरकार जसरी बने पनि हामीले प्रतिशोध लिने होइन, कानुनी दायरामा ल्याउनका लागि म आउने सरकारलाई अहिले यही मञ्चबाट यहीँबाट आग्रह गर्न चाहन्छु, किनभने कानुनी दायरामा ल्याउनु पर्छ। हरेक व्यक्ति व्यक्तिमाथि आक्रमण भएको छ, व्यक्ति व्यक्तिको धनजन समाप्त भएको छ। यो परिस्थिति आज देशले भोग्नुपर्छ, भोग्नु पर्थ्यो, कसका कारणले भोग्नु पर्यो, यो चिजलाई पनि हामीले स्मरण गरौँ र लोकतन्त्रको संरक्षणका लागि अझ म त के भन्थेँ भने जेएनजीको जसले नेतृत्व गर्नुभएको थियो, देश चलाउनुहोस्, सामाजिक सञ्जालमा गाली गरे भने देश चल्दैन। देश चलाउनु आउनुहोस् जेएनजीका साथीहरू, तपाईँ देश चलाउनु, एक महिना देश चलाउनु भयो भने धन्य तपाईँले गरी खानु होला, होइन भने यो देश त्यति सजिलोसँग चल्न सक्दैन। सामाजिक सञ्जालमा गाली र गलौजले देश चल्दैन भन्ने मलाई लाग्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई मृत्यु जो आन्दोलनका बेलामा मृत्यु भए, विभिन्न शान्ति सुरक्षा कायम गर्ने प्रहरीदेखि आन्दोलनमा सहयोगी हुने जेएनजी र विभिन्न तहबाट यो आन्दोलनमा सहभागी हुनेहरूलाई जसरी मारिएको अवस्था छ, यी सम्पूर्णको स्वास्थ्य, यी मृतकहरूको लाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो अहिले पनि हस्पिटलमा हुनुहुन्छ, स्वास्थ्य लाभको लागि विभिन्न हस्पिटलमा हामीले भेट्न जान सकेनौँ, हामीलाई भेट्न जानको लागि अप्ठ्यारो भयो। यो परिस्थितिमा उहाँहरू सम्पूर्णको सिद्ध स्वास्थ्य लाभको र यो सरकारले सम्पूर्णको स्वास्थ्य उपचारको व्यवस्था गरोस्, यही मान्यताका साथ म फेरि पनि आवश्यकता पर्दा हामी निरन्तर रूपले यो आन्दोलन जतिसुकै 62 63 यही चोक हो, यो चोकले सिँगै चक्रपथ घुम्यो। आज यो देशको आउने शासक, यो देशको जसले षड्यन्त्र गर्यो लोकतन्त्र समाप्त गर्न, तिनले बुझुन् कि मुलुक त्यति सजिलोसँग काङ्ग्रेस बोलाएर बस्दैन, कुम्भकर्ण निन्द्रामा रहँदैन। म सम्पूर्ण युवाहरूलाई आवश्यकता पर्दा खबर हुन्छ, जहाँ जसरी लड्न पर्छ लड्ने हो, त लोकतन्त्रको रक्षा, प्रजातन्त्रको रक्षा, संविधानको रक्षा, संसदको रक्षा, राष्ट्रपतिको रक्षा, आज लोकतन्त्रको रक्षा हुनेछ। त्यसले गर्दा म सबैलाई तयारीका साथ बस्नका लागि र देशभरिका लोकतन्त्रवादीहरूलाई आफ्नो आफ्नो ठाउँबाट यस्तै आन्दोलन भोलिबाट सुरु गर्नु, आजैबाट सुरु गर्नका लागि अपिल गर्दै म यहाँहरूलाई अहिले हार्दिकताका साथ धन्यवाद दिँदै, जो साथीहरू यो अप्ठ्यारो बेलामा विषम परिस्थितिमा आउनुभएको छ, सबैप्रति हार्दिक धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।